दर्शकवृन्द, सिद्धबाबा सुरुङ मार्गको सुरुङ खन्ने काम सकिन लाग्यो। अबको केही दिनभित्र ब्रेक थ्रु गर्ने तयारी। अब जम्मा 15 मिटर सुरुङ खन्न बाँकी।
1089 मिटर मध्ये हाम्रो लगभग 15 मिटर अझै बाँकी छ ब्रेक थ्रु हुनलाई मुख्य टनल।
दर्शकवृन्द, यति बेला म सिद्धबाबा सुरुङ मार्ग आयोजनामा आइपुगेको छु। सुरुङ मार्गको यो दक्षिणतिरको प्रवेशद्वार रहेको छ। ऋतु मार्गले चिनिने सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणले तीव्रता पाएको छ। 1126 मिटर लम्बाइको सुरुङ खन्ने काम सकिन लागेको सिद्धबाबा सुरुङ मार्ग आयोजनाले जानकारी दिएको छ। अब 15 मिटर सुरुङ खन्न बाँकी रहेको र अबको केही दिनभित्र ब्रेक थ्रु गरिने आयोजनाका सूचना अधिकारी इन्जिनियर सविता केवालीले जानकारी दिनुभएको छ।
सुरुङको टोटल लम्बाइ 1126 मिटर हो। यसको यहाँबाट सुरु भएर हाम्रो ड्याम साइडमा गएर इन्ड हुन्छ। 1126 मिटर मध्ये हाम्रो 1089 मिटर चाहिँ यो खनेर पहाडभित्रको सेक्सन भयो। बाँकीको 36 मिटर मध्ये लगभग एक ठाउँ 17.5 र 18 मिटर चाहिँ यो प्रोजेक्सन आउँछ, यहाँदेखि बाहिरसम्म आउँछ कि प्रोजेक्सन, त्यो चाहिँ 36 मिटर। टोटल खन्ने भनेको चाहिँ 1089 मिटर हो। 1089 मिटर मध्ये हाम्रो लगभग 15 मिटर अझै बाँकी छ ब्रेक थ्रु हुनलाई मुख्य टनल। तिनवटा बाइपास ब्रेक थ्रु भइसकेको अवस्था छ र मुख्य सुरुङ 15 मिटर बाँकी छ। अब ब्रेक थ्रुको लागि हामीले छलफल गरिराखेका छौँ, कहिले अब त्यो ब्रेक थ्रुको प्रोग्राम राख्दा ठिक हुन्छ भनेर त्यो छलफलमै छ, अझै डेट फाइनल भइसकेको छैन।
सुरुङको बीचबीचमा आपतकालीन द्वारको रूपमा तीनवटा क्रस प्यासेज यसअघि नै ब्रेक थ्रु गरिसकिएको छ। सिद्धबाबा मन्दिर नजिकैबाट सुरुङ छिरेर पाल्पातर्फ तिनाउ जलविद्युत छेउमा निस्किन मिल्ने गरी निर्माण गरिएको हो। यो सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि विकल्पको रूपमा सुरुङ मार्ग निर्माण गरिएको हो। यस खण्डको 4 किलोमिटर पहिरो आउने क्षेत्रभित्र पर्दछ। यस्तै यस क्षेत्रको सडक सुरक्षित बनाउनका लागि सुरुङ खन्ने काम सकिएपछि रकसेट र रकनेट निर्माणको काम सुरु हुनेछ।
रक सेडको लागि चाहिँ डिजाइन एप्रुभल फाइनल स्टेजमा छ, अझै डिजाइन एप्रुभ भइसकेको अवस्था छैन। त्यसपछि कलभर्टको डिजाइनहरू एप्रुभ भइसकेको हुनाले कलभर्ट चाहिँ सुरु गरिसक्नु भएछ। उता लास्ट इन्डबाट तपाईँले एउटा कलभर्ट डिजाइन त्यहाँ देख्नुहुन्छ, कलभर्ट कन्स्ट्रक्सनको काम सुरु भइसकेको छ। साथै यहाँभित्र लाइनिङको काम त्यो पनि प्यारलली भइरहेको छ। त्यो कुनै रक सेड एप्रुभ भएपछि सुरु हुन्छ, त्यो फाइनल लगभग छ। रक नेट पनि छ यसमा, त्यो पनि लगभग एप्रुभलकै प्रोसेसमा छ। त्यो पनि रक सेड भनेको तपाईँको त्यो स्ट्रक्चर भयो कि माथिबाट ढुङ्गाहरू खसे, ढुङ्गा अथवा डेब्रिस ल्यान्डस्लाइड जे पनि खसेपछि त्यो सिधै खोलामा जाने बाटो सुरक्षित हुने भयो होइन हिँड्नको लागि हो, त्यो रक सेड भयो। रक नेट भनेको जुन यो रक सेड तपाईँको टनेलको इन्ट्री र एक्जिटको बिचमा छ 780 मिटर। रक नेट भनेको जुन यो सिद्धबाबा र यो सेक्सनको बिचको सेक्सन र हाम्रो टनेलको एक्जिट पोइन्ट र यसको इन्ड पोइन्ट छ नि जुन उतापट्टि हो, त्यहाँ चाहिँ रक नेट हुन्छ। त्यो भनेको माथिबाट ढुङ्गाहरू खस्यो भने नेट लगाएर त्यो नेटमै त्यो ढुङ्गाहरू अडिन्छ, त्यसबाट हामीले निकालेर फाल्न सक्छौँ।
5 वर्षभित्र निर्माण सक्ने गरी 2078 फागुनमा सुरुङ मार्गको ठेक्का सम्झौता भएको हो। ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा लिएको हो। यसको समय अवधि 2083 फागुनसम्म छ। सिद्धार्थ राजमार्गमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आयोजना अन्तर्गत मुख्य सुरुङ ब्रेकथ्रु नजिक पुगेको छ। अब 8 मिटर मात्र सुरुङ खन्न बाँकी रहेको छ। दैनिक रूपमा 3 मिटर सुरुङ खन्ने क्रम चलिरहेको छ। यही गतिमा काम भए केही दिनभित्रमा सुरुङ मार्गको ब्रेकथ्रु हुने आयोजनाले जानकारी दिएको छ। सिद्धबाबा सुरुङ मार्ग आयोजनाका अनुसार बुधबारसम्म मुख्य सुरुङ 1081 मिटर खन्ने काम सम्पन्न भइसकेको छ। यो आयोजनाको मुख्य सुरुङ 1089 मिटर लामो रहेको छ। मुख्य सुरुङ उत्तरतर्फबाट 477.2 मिटर र दक्षिणतर्फबाट 604 मिटर खन्ने काम भइसकेको छ। आयोजनाका बाइपास सुरुङ 3वटा छन्। ती बाइपास सुरुङ यसअघि नै ब्रेकथ्रु भइसकेका छन्। पछिल्लो एक वर्षमा सुरुङ मार्ग आयोजनाको कामले गति लिएको छ। यो आयोजना निर्माणको जिम्मा चिनिया company China State Construction Engineering कर्पोरेसनले लिएको छ। यहाँ टनेल सहित दोहोरो लेन, स्लोप प्रोटेक्सन सहित 2.59 किलोमिटर क्षेत्रमा विभिन्न भौतिक संरचना बनिरहेका छन्। बुटवललाई पोखरा र पश्चिम नेपालका विभिन्न गन्तव्यसम्म जोड्ने सिद्धार्थ राजमार्गमा सुरुङ निर्माणको काम सम्पन्न भएपछि पहिरोको जोखिम हट्ने र आवागमन सहज हुने अपेक्षा लिएको छ। यो आयोजना 7 अर्ब 34 करोड रुपियाँ लागतमा बन्दै।
छ। बुधबारसम्म आयोजनाको कुल भौतिक प्रगति 38.85% पुगिसकेको छ भने वित्तीय प्रगति 39.90% पुगेको आयोजनाले जनाएको छ। सोलर प्रोटेक्सन टनेल लाइनिङको काम भने अझै बाँकी छ। यस मार्गलाई सुरक्षित बनाउनको लागि भन्दै सरकारले चिनिया निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरी 2078 फागुनबाट सुरुङ मार्ग निर्माणको काम सुरु भएको हो। यसको समय अवधि 2083 फागुनसम्म छ।